परिवर्तन भन्ने चलचित्र भोलिको रिलिजको लागि जुन यहाँ हामी सबै जम्मा भएको छौँ र त्यो चलचित्र कस्तो गर्मी ठाउँमा उहाँहरूले गर्नुभएको थियो, जुन दुःखहरू नायकलाई, नायिकालाई, टेक्निसियनलाई, फाइट डाइरेक्टरलाई, डाइरेक्टरलाई, प्रड्युसरको त सबभन्दा ठुलो समस्या थियो त्यहाँ। अब उहाँले हामीलाई त्यो ठाउँमा काम गर्नलाई गाह्रो भयो भनेर एयर कुलरको पनि व्यवस्था गरिदिनु भएको थियो। र यति ठुलो विराटनगर जुटमिलमा हामीले सुटिङ गरेको थियौँ, जहाँ बाहिरबाट हावा पनि जाँदैन थियो र त्यो पुरानो झुसका धुलोहरू उठ्थ्यो पनि, जसले हामीलाई काम गर्न पनि गाह्रो हुन्थ्यो। ल, यति नै हो मेरो भन्नु। अब के बोलौँ?
भोगेका समस्यालाई उत्थान गर्ने प्रयास गरेका छौँ। सबैले भोलिदेखि माघ 9 गते देश तथा विदेशमा रहनुभएका सम्पूर्णले गएर हलहरूमा गएर हेरिदिनु होला। नेपाली दर्शकले माया गरिदिनु होला। हलले पनि सो मिलाएर गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। डिस्ट्रिब्युटर देखि लगायत सम्पूर्णलाई सिनेमाको सो मिलाउँदाखेरि पनि उहाँहरूले पनि विचार पुर्याउनुहुन्छ भन्ने आशा राखेका छौँ। साथै परिवर्तन एउटा विधामा मात्रै भन्दा पनि सम्पूर्ण विधामा चेन्ज हुनुपर्छ। परिवर्तनको वास्तविक कथा नै त्यही हो, स्टोरी नै। परिवर्तन यहाँ चाहिँ गर्नुपर्छ भन्ने छ, तर गरेर देखाएको छ। सिनेमामा चाहिँ परिवर्तन गरेर देखाएको छ। त्यसले गर्दा यो सिनेमा अहिलेको समसामयिक भएको योभन्दा पहिलाकोलाई स्टोरी बनाइएको छ। सम्पूर्णलाई कलाकार, मिडियाकर्मीदेखि लिएर सम्पूर्णलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै जय परिवर्तन, जय परिवर्तन, सबैको परिवर्तन माघ 9 गतेबाट देशभरि हुनेछ। धन्यवाद।
भन्नुपर्दा अब हामी जहिले परिवर्तन चाहन्छौँ है, परिवर्तन चाहियो, परिवर्तन चाहियो भन्छौँ, तर परिवर्तन कहाँबाट सुरु हुन्छ, कसरी हुन्छ, कहिले पनि यो प्रश्न सोध्दैनौँ। र परिवर्तन भनेको जहिले आफूबाट स्टार्ट हुनुपर्छ, आफ्नो सोच बदल्नुपर्छ र जब आफ्नो सोच बदलिन्छ त्यसपछि परिवर्तनको सुरुवात हुन्छ जस्तो लाग्छ। हाम्रो चलचित्रले पनि यही सोच बदल्नलाई एउटा सोच बदल्ने कथालाई नै उठाएर बनाएको चलचित्र हो। यो हाम्रो मात्र चलचित्र होइन, यो हामीले देखिरहेकै कथा हो। हामीले अहिले पनि देख्छौँ धेरै ठाउँ यसको गुदी भनौँ या भ्रष्टाचार है, अन्याय, यही विरुद्ध आजकल हाम्रो नबोल्ने बानी पनि भइसक्यो, अब छोडिदिउँ न भन्ने बानी भइसक्यौँ। सो यो बानी बदल्नलाई पनि बनाएको चलचित्र हो। यसले एउटा आवाज उठाउँछ र दीपक दाईलाई म thank you very much भन्न चाहन्छु, उहाँले यो प्रोजेक्टको लागि मलाई सम्झिनु भएकोमा। अनि हाम्रो विजय दाईलाई पनि, मैले फर्स्टमा दीपक दाईको बारे भन्नुपर्दा दीपक दाईलाई भेट्ने बेला उहाँ चाहिँ खै एकदमै देशप्रेमी हुनुहुन्थ्यो, एकदमै देशप्रेमी थियो। उहाँ चाहिँ हाम्रो देशमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर मलाई एकदमै भन्नुहुन्थ्यो र त्यसरी यो चलचित्र बनाउन खोज्नुभएको हो। र उहाँको यो सोचमा एउटा सानो हिस्सा हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ। र शिव दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हामीले मात्र मेहनत गर्यो भन्नुभयो, तर शिव दाईको पनि उत्तिकै ठुलो भूमिका थियो। दाई धेरै सिनियर हुनुहुन्थ्यो, तर विराटनगरको झापाको त्यो 43 डिग्री सेल्सियस त्यो घाममा दाई पनि सँगसँगै क्यामेरा लिएर काम गर्दै हुनुहुन्थ्यो। त्यति बेला हामी त थियौँ, दाई भयो, अरू सबै टिमलाई आज मौका जुरेको बेला thank you very much यहीँबाट भन्न चाहन्छौँ। र माघ 9 गतेदेखि हाम्रो चलचित्र परिवर्तन, माघ 9 भनेको भोलि नै भयो, भोलिबाट देशभरिको सिनेमाघरहरूमा रिलिज हुँदैछ। आशा छ सबैजनाले एकचोटि गएर हेरिदिनु हुनेछ, एउटा महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ। Thank you.
Okay, अब हामी नायिका अन्जना बराइलीको कुरा सुन्छौँ। हजुर बोल्नु होइन फेरि सर।
नमस्ते सबैजना, यहाँ उपस्थित हुनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले अलि धेरै टाइम कुर्न पर्यो, त्यसको लागि हामी टिम नै एकदम क्षमा चाहन्छौँ। परिवर्तन प्रोजेक्ट कस्तो हो, फिल्म कस्तो हो भनेर त सुशीलले अनि हाम्रो प्रड्युसर दाइले, हाम्रो के भन्छ अरे, शिव सरले भनिसक्नुभयो होइन। सो यस्तो धेरै कुरा मैले भन्नुपर्ने त केही पनि छैन। त्यही नै हो, भोलिबाट चलचित्र लागिरहेछ अनि एक प्रकारको डर छ योपालि चाहिँ, अर्कैवाला डर, जस्तो डेजाभुको जस्तो डर छ योपालि। अनि मैले हेरेको पनि छैन खासमा सोजहरू के कति छ के छैन भनेर, त्यो आँटै आइरहेको छैन जस्तो भइरहेछ होइन। अनि त्यही नै हो, जस्तो फिल्मको बारेमा एकमुष्ट भन्नुपर्दाखेरि चाहिँ भ्रष्टाचारलाई चाहिँ कुशासनलाई चाहिँ कसरी चाहिँ नर्मलाइज गरिरहेछौँ हामीले। खासमा चाहिँ भ्रष्टाचारीलाई चाहिँ तपाईँको जेलसम्म पुर्याउने कुरालाई चाहिँ नर्मलाइज गर्नुपर्ने कुरामा भ्रष्टाचार चाहिँ हामीले नर्मलाइज गरिरहेछौँ र त्यो कुराहरू रोक्नको लागि चाहिँ जस्तो कुन कुन पोस्टमा भएको मान्छेहरूको साइडबाट के के कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले गर्न खोज्दा खोज्दै पनि कति कुराहरू गर्न पाउनु हुँदैन भनेर चाहिँ जस्तो फिल्मले देखाइरहेछ। अनि यो तपाईँहरूले थाहा नै पाइसक्नुभयो, हामीले धेरै ठाउँमा भनिसक्यौँ होइन, एउटा देशभक्ति फिल्म हो। अनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रड्युसर दीपक दाई अनि हाम्रो के भन्छ अरे डिरेक्टर विजय सरलाई। उहाँहरूले चाहिँ परिवर्तनको एउटा हिस्साको लागि, एउटा पात्रको लागि चाहिँ म नै फिट हुन्छु भनेर मलाई नै चुज गरेर चाहिँ यो प्रोजेक्टमा काम गर्ने मौका दिनुभयो। अनि हाम्रो शिव सर त सबैभन्दा बढी खटिने हो जस्तो लाग्छ होइन, त्यो झापा र विराटनगरको गर्मीमा हामीलाई नै कति गाह्रो हुन्थ्यो, तर उहाँको टिम अझै बढी खटिएर नै परिवर्तन चलचित्र चाहिँ यहाँसम्मको त्यो क्वालिटीमा आउन सकेको हो जस्तो मलाई लाग्छ होइन। अनि जति पनि टिम मेम्बरहरू, हाम्रो परिवर्तनको टिम मेम्बरहरू अहिले यहाँ उपस्थित हुनुहुन्न, सबैजनालाई पनि यहीँबाट सम्झिन चाहेर एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ। सो मैले त्यस्तो धेरै कुरा भन्न त बाँकी छ जस्तो मलाई लाग्दैन। सो त्यही नै हो, हाम्रो चलचित्र भोलिबाट रिलिज भइरहेछ अनि जतिवटा चलचित्र मैले अहिलेसम्म काम गरेको छु त्यो चलचित्रमा तपाईँहरूले सधैँ नै साथ सपोर्ट दिइराख्नु भएको छ। सो म यही नै चाहन्छु कि भोलि रिलिज हुने परिवर्तन चलचित्रलाई पनि मलाई, सुशीललाई, हाम्रो टिमैलाई तपाईँहरूको साथ सपोर्ट मेरो विगतको चलचित्रहरूमा जसरी दिनुभएको छ त्यसरी नै दिनुहुनेछ भनेर। अनि एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अब निर्देशक विजय किरण सरको कुरा सुनौँ।
सबैजनालाई मेरो नमस्कार। यो चलचित्र परिवर्तन हामीले विषयवस्तु चाहिँ अलिकति सिमानाबाटै उठाएका छौँ। यो चलचित्र हामी सानो देश नेपाललाई ठुला राष्ट्रले हेप्ने, पेल्ने, मिच्ने यो भइरहेको छ। न यहाँका हाम्रा नेता बोल्छन्, न यहाँका राजै बोले पहिला, होइन? अब यसलाई चाहिँ हामीले चाहिँ कसरी चित्रण गरेका छौँ भने देशको समसामयिक घटना, जो भ्रष्टाचार जुन सबै साथीले अघि भनिसक्नुभयो उहाँहरूले। र यो चलचित्र अब हामीले के बनाउँ चलचित्र भनेर सुरुमै बनाउँदा एउटा यस्तो विषयलाई लिएर जाउँ भनेर हामीले सल्लाह गऱ्यौँ हाम्रो टिमले। र स्क्रिप्ट पनि शिवम अधिकारी भाइसँग पनि बस्यौँ। र समग्रमा यो फिल्म चलचित्र चाहिँ अब अहिलेको जेनजी आन्दोलनभन्दा अगाडि नै हामीले फिल्म कम्प्लिट गरिसकेको थियौँ। हाम्रो पनि भ्रष्टाचार निम्ति नै चलचित्र बनाएको हौँ। पछि अब जेनजी आन्दोलनले धेरै परिवर्तन ल्यायो। यो परिवर्तन भनेको सबै नेपालीको परिवर्तन हो र हामी सबै राष्ट्र देश परिवर्तन, तपाईँको नेता परिवर्तन, सबै परिवर्तन हुनुपर्छ। अब जस्तो अहिले हाम्रो चलचित्रमै परिवर्तन छ। पहिला यस्तो यति धेरै क्यामेरामा हामी इन्टरभ्यू यसरी हामीले प्रेसमिट राखेको थिएनौँ। दुई चारजना पत्रकार हुन्थे, बढी लेख्ने हुन्थे। हामी चाहिँ कान्तिपुरमा हेर्थ्यौँ, घरि नयाँ पत्रिकामा आयो आएन हाम्रो फोटो, हाम्रो लेख्यो लेखेन मात्रै पत्रिका बिहान पनि कुद्नु पर्थ्यो। तर अहिले त्यो समय छैन। अहिले त अब डिजिटल सिस्टममा त्यही मिडिया, अब त पत्रकार सबै अहिले घर घरमा छन्, सबैको मोबाइल। अझ रातभरि तपाईँले प्रसारण गर्दा रातभरि पुग्छ, सबैको हात हातमा। पहिला यस्तो पोस्टर टाँडेर माइकिङ गर्दै हिँड्नु पर्थ्यो पहिला, अब त्यो सिस्टम छैन अहिले। त्यसैले परिवर्तन धेरै धेरै भएको छ, होइन? मिडियाहरूमा धेरै परिवर्तन। अब सबै कुरो मैले बोलिरहनु पर्दैन। यो परिवर्तन ट्रेलर बोलिसकेको छ, टिजर बोलिसकेको छ। अब हाम्रो चलचित्र नेपालीको मनभित्र बसिरहोस्, यस्तो चलचित्र फेरि फेरि राम्रो चलचित्रहरू बनुन् भन्दै मेरो सानो दुई कुरा यहीँ टुङ्ग्याउँछु। जय सिनेमा, जय सिनेमा।